तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु विशेष त माघ 30 गतेबाट यो उपाय नगरे सुख मिल्दैन। माघ 30 गतेबाट एउटा यस्तो उपायको सन्दर्भ बताउँछु कि जुन उपायले मात्र तपाईलाई सुखको अनुभूति गराउँछ। किन यो सुखसँग जोडियो त 30 गतेबाट जीवनको सुखसँग किन जोडियो त विषयवस्तु भन्दा विशेष त माघ 30 गते शुक्र ग्रह अस्त हुँदैछ। जसरी सूर्य अस्ताउनु भनेको मानिसहरू सशङ्कित हुनु हो, रात पर्नु हो र अलिकति भयभीत हुनु हो। यस्तै शुक्र अस्त हुँदा पनि अब मानिसहरू भयभीत हुने अवस्थाको सृजना गर्छ। किन गर्छ, कारण के हो म बताउँछु। माघ 30 गते भनेको 2077 साल माघ 30 गते शुक्रबारको दिन पूर्वमा अस्ताउँदैछ शुक्र। वैशाख 7 गतेसम्मका लागि भनेको यो साल छोडेर 2077 साललाई छोडेर 78 सालको यो वैशाख 7 गतेबाट बल्ल उदय हुन्छ भनेको यतिसम्मको समय भनेको पूर्ण रूपमा शुक्र अस्तको समय हो। बिहान 7:06 अस्त हुन्छ माघको 30 गते। अब यो शुक्र अस्त हुँदा हामी किन यति सशङ्कित हुनुपर्ने भन्ने सन्दर्भको कुरामा चाहिँ शुक्र कस्तो ग्रह हो त बुझौँ। यो शुक्र ग्रह भनेको विशेष त यौन सुखको कारक हो, बुझ्नु होला। यौन सम्बन्धीका सुखहरू, भौतिक सुखहरू, यो पति पत्नी बीचको माया प्रेम, अनि यसै गरेर यो सम्पूर्ण प्रकृतिको माया प्रेमै शुक्रमा निहित रहने गर्दछ। सुख भनेकै शुक्र हो। कुनै प्रकृतिको मोज मस्ती, आनन्द, भौतिक सुख सुविधा, गाडी बङ्गला मोटरको सुख सुविधाका कारकै शुक्र ग्रह हो। कला साहित्यको कारकै शुक्र हो। कुनै पनि प्रकृतिका यौनाङ्गको कारकै शुक्र ग्रह हो। यो कारणले गर्दा अब शुक्र नीच हुँदा यी सम्पूर्ण परिपाटीमा, यी सम्पूर्ण कुराहरूमा समस्या देखा पर्ने भयो। अब यो शुक्र भनेकै विशेष त फेरि माया प्रेमको कुरा मैले बताइहालेँ, यौनको कुरा। अब शुक्र अस्त हुँदाखेरि माया प्रेममा पनि समस्या आउँछ। कस्तो व्यक्तिलाई? जसको शुक्र जन्मजातै नीचको अवस्थामा छ अथवा अशुभ अवस्थामा छ भने त्यस्तो व्यक्तिलाई माया प्रेममै समस्या आउँछ। कला साहित्यमै विकृति र विसङ्गति आउँछ, बुझ्नुहोला। र शुक्र भनेको वायु तत्त्व प्रधान हो। भन्नुको अर्थ अब हावामा पनि हावा विषालु बन्दै जान्छ, हावा विषाक्त बन्दै जान्छ। यसै त मानिसहरू कोरोनाको मारमा परिरहेका छन् भने अब यो हावा विषाक्त हुँदा विभिन्न प्रकृतिका रोगले आक्रमण गर्ने सम्भावना प्रबल रूपमा हुन्छ। कसलाई गर्छ त रोगले आक्रमण भन्दा जसको शुक्र अशुभ छ जन्मजातै, बुझ्नु होला है। जसको शुभ यो शुभ छैन शुक्र, त्यस्तो व्यक्तिलाई प्रभाव पार्छ। त्यो कारणले गर्दा पनि माघ 30 गतेबाट त अनिवार्य रूपमा यो हावा विषाक्त र विषालु हुने कारणले गर्दाखेरि मास्कको प्रयोग अनिवार्य गर्नुहोला, बुझ्नु होला है। अब कला र साहित्यमा पनि समस्या त देखा पर्ने भयो, विकृति र विसङ्गति आउने भयो, बुझ्नु होला। अब फेरि यो शुक्र भनेको यस्तो चिज हो कि कला साहित्य मैले भने यो रियालिटी सोमा पनि जो व्यक्तिले जित्छ नि, बुझ्नुहोस् कि त्यो व्यक्तिको शुक्र बलवान हुन्छ। यो नेपाल आइडल, प्रतिभा डबली, यस्तो चिजहरू जुन छन् रियालिटी सोहरू, यसमा पनि शुक्र बलवान चाहिन्छ। कलाकार बन्नलाई बलवान शुक्र छैन, उच्चको शुक्र छैन, शुभ शुक्र छैन भने त्यो व्यक्ति कलाकार र विशेष त फेमस कलाकार बन्दै बन्दैन। स्टार भनिन्छ नि, स्टार बन्दै बन्दैन। यसका लागि शुक्र चाहिन्छ। शुक्रका साथमा सूर्य पनि चाहिन्छ, सूर्यका साथमा बुध पनि चाहिन्छ। यी कुराहरू त चाहिन्छन् नै, तर शुक्र अनिवार्य चाहिन्छ हो। यस्तो यो विशेष त सुखको कारक, कला साहित्यको कारक, यौनको कारक शुक्र अब नीच भइरहँदा वायु विषाक्त हुने भयो, मास्कको प्रयोग अनिवार्य गर्नुहोस्। जसको जन्मकुण्डलीमा शुक्र कमजोर छ, पारिवारिक कलह, स्त्रीसँग झगडा, श्रीमान श्रीमती हुनुहुन्छ, तपाईँ श्रीमानको शुक्र कमजोर छ भने अब श्रीमतीसँग मारामार झगडाको सम्भावना अथवा गृह कलहको सम्भावना रहन्छ, बुझ्नु होला है। त्यसैले पनि अब के गर्नुपर्छ त यो सुख प्राप्तिको लागि भन्नुको अर्थ सुखको अनुभूति तपाईँलाई पूर्ण रूपले कम गरिदिन्छ। कसलाई? जसको जन्मकालीन अवस्थामा शुक्र नीच थियो, शुक्र अशुभ थियो, शुक्र राहुसँग पीडित थियो, केतुसँग पीडित थियो, सूर्यसँग पीडित थियो, यस्तो अवस्था हो भने चाहिँ तपाईँलाई समस्या ल्याउँछ। अब यस्तो अवस्था तपाईँको छ, अब म त बर्बाद हुने भएँ भने तपाईँको सोचो भने केही उपाय, सुख मिल्नका लागि केही उपायको सन्दर्भ म तपाईँलाई बताउँछु है त। के के उपाय गर्न सकिन्छ त? 30 गतेबाटै तपाईँले सुरु गर्नुपर्ने हुन्छ। सामान्य कुरा, सरसफाइमा अत्याधिक ध्यान दिनुहोस्। सरसफाइमा अत्याधिक ध्यान दिनुहुन्छ भने शुक्र आफै मजबुत भएर जान्छ। फोहोरमा पनि शुक्र हुन्छ, सफामा पनि शुक्र हुन्छ। सफामा सकारात्मक शुक्र हुन्छ भने फोहोरमा नकारात्मक शुक्र हुन्छ। जब जति फोहोरी भएर बस्नुहुन्छ त्यति नै शुक्र ड्यामेज हुँदै जान्छ तपाईँको। यसै त अस्त छ, तपाईँलाई समस्या ल्याउने भयो। प्रतिदिन नुहाउनुहोस्, ब्रह्म मुहुर्तमा उठेर प्रतिदिन नुहाउनुहोस्, दही राखेर नुहाउनुहोस्, बुझ्नु होला है। यो नुहाउने पानीमा दही राख्नुहोस् र नुहाउनुहोस्, त्यसले पनि तपाईँको शुक्रलाई मजबुत बनाउँछ। र तपाईँले खानेकुरामा पनि अत्याधिक विचार गर्नुहोस्, दुधको प्रयोग बढी मात्रामा गर्नुहोस्, दहीको प्रयोग बढी मात्रामा गर्नुहोस्, यो घिउको प्रयोग बढी मात्रामा गर्नुहोस्। यदि तपाईँलाई यो डाक्टरले चिनी खान हुन्छ, गुलियो खान मिल्छ भन्ने भनाइदिएको छ भने तपाईँले गुलियोको प्रयोग पनि बढी गर्नुहोस्। किनभने अहिले त यो डायबिटिजका शिकार, सुगरका पेसेन्टहरू धेरै भएको कारणले गर्दा यो चिनीको कुरा चाहिँ तपाईँको शरीरलाई फाप्छ भने चिनीको प्रयोग अत्याधिक गर्नुहोस्। किनभने यी चिजहरूमा शुक्रको प्रभुत्व हुन्छ, त्यो कारणले गर्दा तपाईँको शरीरमा शुक्र मजबुत भएर बसिरहन्छ। यी चिजहरूको प्रयोग तपाईँले अनिवार्य गर्नुपर्छ। अत्तरको प्रयोग अत्याधिक धेरै गर्नुहोस्। अझ रोजको पर्फ्युम बढी मात्रामा प्रयोग गर्नुहोस्, ताकि तपाईँ कतै गएर बस्दा, कसैसँग गफ गर्दा तपाईँको शरीरबाट हर र र र र र र बास्ना आओस्। यो बास्नामा शुक्र हुन्छ मित्र, सुखको कारक शुक्र बास्नामा हुन्छ। गाईको सेवा अत्याधिक गर्नुहोस्, किनभने शुक्र भन्ने बित्तिकै गौमातासँग पनि जोडिन्छ, लक्ष्मीको कारक पनि मानिन्छ। त्यो कारणले गर्दा गौमाताको सेवा, गौमातालाई चारो हाल्ने यो नियमित रूपमा गर्नुहुन्छ भने पनि शुक्र बिग्रिनबाट बच्छ। यो सुखको अनुभूति नहोला कि भन्ने डर भइरहेको छ। नारीको सम्मान गर्ने बानीको विकास गर्नुहोस् र नारीको सेवा गर्नुहोस्। दुखी पीडित नारी, एकल नारी, एकल महिला, यस्तो महिलाको सेवा गर्नुहोस् है। शुक्र भन्ने बित्तिकै स्त्री प्रजातिसँग जोडिन्छ, त्यो कारणले गर्दा पनि स्त्रीको सेवामा लाग्नु नै तपाईँका लागि हितकर हुन्छ। यो 30 गतेबाट चाहिँ हुन त जीवनमा सधैँ लाग्नु राम्रो, तर पनि यो समयबाट बचावका लागि तपाईँ लाग्नुपर्ने हुन्छ। सेतो कपडाको प्रयोग बढी मात्रामा गर्नुहोस्, दैनिकी रूपमै सेतो कपडाको प्रयोग बढी मात्रामा गर्नुहोस्, ताकि शुक्रका सकारात्मक ऊर्जाहरू तपाईँका शरीरतिर तानियोन्। यो कुरा विचार गर्नुहोला। र श्रीमान श्रीमतीबीच कुनै पनि प्रकृतिको मतभेद हुने, झै झगडा हुने काम नगर्नुहोस्। शुक्र यो नीच अवस्थामा अथवा भनौँ अस्त अवस्थामा गइरहेको अवस्थामा के हुन्छ त भन्दा तपाईँ श्रीमान हुनुहुन्छ भने श्रीमतीसँग सम्बन्ध बिगारिदिने प्रयत्न गर्छ, किनभने जन्मकालीन अवस्थामा तपाईँको शुक्र अस्त छ, अनि अब पनि अस्त भयो, अथवा जन्मकालीन अवस्थामा अशुभ छ, अहिले आएर अस्त भयो। हो, यो अवस्थामा भने चाहिँ तपाईँको श्रीमतीसँग एकदमै झगडा पारिदिने, वैमनस्यता बढाइदिने, घरमा कलह बनाइदिने, स्त्री जातिसँग तपाईँको झै झगडा हुने, हो यस्तो अवस्थाको सिर्जना हुन्छ। त्यो कारणले यो श्रीमान श्रीमती झगडा हुने वातावरणको विकासै नगर्नुहोस् र स्त्री जातिसँग पनि झगडा हुने वातावरणको विकासै नगर्नुहोस्, समस्या आउँछ है। शिवजीको आराधना प्रार्थना दैनिकी रूपमा गर्नुहोस्, किनभने शुक्र ग्रहलाई ऊर्जा शक्ति नै शिवजीबाट प्राप्त भएको हो। जुन देवताबाट शुक्र ग्रहलाई नै ऊर्जा प्राप्त भएको छ त्यही देवताको हामीले प्रार्थना गर्न सक्छौँ। शिवजीको आराधना प्रार्थना दैनिकी रूपमा गर्नुहोस् है। भोले बाबालाई मनमा राखेर अगाडि बढ्नुहोस्। यो शुक्र अस्तले तपाईँलाई कुनै पनि प्रकृतिको प्रभाव पार्ने छैन, बुझ्नु होला है। र शुक्र ग्रहको मन्त्र तपाईँले जप्न सक्नुहुनेछ, ओम सुम शुक्राय नमः। प्रतिदिन जप्नुहोस्, ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः, प्रतिदिन 108, त्यो पनि स्फटिकको मालाले। प्रतिदिन 108, त्यो पनि स्फटिकको मालाले। यसो गर्नुहुन्छ भने पुरापुर तपाईँको जीवनमा सुख बरकरार रहनेछ। सुख नमिल्ने अवस्था त रहँदै रहँदैन। होइन भने चाहिँ सुख मिल्छ भनेर भन्न सकिँदैन, किनभने शुक्र अस्त हुँदा सुखको कारकै शुक्र, यौनको कारक शुक्र, कलाकारिता साहित्यको कारकै शुक्र। अब यो अस्त भइरहँदा यी चिजहरूमा विकार र विसङ्गति ल्याइदिन्छ, सुखको अनुभूति तपाईँलाई कम गराउँछ यदि जन्मकालीन अवस्थामा तपाईँको शुक्र अशुभ छ भने। त्यसै कारणले गर्दा पनि उपाय दिए के कसो गर्नुपर्छ त, कसरी जीवनमा अगाडि बढ्नुपर्छ त, यो 30 गतेबाट माघ, यो माघको 30 गतेबाट अब अर्को सालको वैशाखको 7 गतेसम्म के कसरी अगाडि बढ्ने त, शुक्र अस्त भइरहँदा तपाईँले के के गर्नुपर्छ शुक्रलाई बलवान बनाउन, यसको दोषबाट बच्नका लागि आजको सन्दर्भ यही थियो। माघ 30 गतेबाटै यो उपाय नगरे सुख मिल्दैन। सन्दर्भ यही थियो आजको महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु मित्र। भिडियो हेरिरहँदा छेउमै फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ नाम दर्ता गराउने नम्बर हो। तल एउटा मोबाइल नम्बर छ, त्यो नाम दर्ता गराउने नम्बर हो मित्र। तपाईँ चिना टिप्पण केही देखाउन चाहनुहुन्छ भने पहिले आफ्नो नाम दर्ता गराउनुहोस् अथवा फोन गरेर कुन दिन कति बजे आउने कार्यालयका लागि, कार्यालय लोकेसनका लागि यो नम्बर दिएको, यो नम्बर सोध्नका लागि मेरो चिना फोनबाट हेरिदिनुहोस् न भन्नका लागि यो विषयवस्तु हुँदै होइन। तपाईँलाई कार्यालय आउनका लागि नाम दर्ता गराउनका लागि नम्बर राखिएको। तपाईँ टाढा हुनुहुन्छ, भौगोलिक रूपमा टाढा हुनुहुन्छ, राष्ट्रको कुनै कुनामा अथवा विश्वको कुनै कुनामा हुनुहुन्छ भने पनि यही नै नम्बर हो। तपाईँ भाइबरबाट जोडिन सक्नुहुन्छ अथवा फोनैबाट जोडिन सक्नुहुन्छ। त्यसका लागि पनि एपोइन्टमेन्ट लिएर बल्ल कुनै सामाजिक सञ्जालको माध्यमबाट तपाईँलाई हेरिनेछ अथवा भनौँ भाइबरको माध्यमबाट तपाईँलाई हेरिनेछ। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँलाई राखेँ। तपाईँकै यी माया र सद्भावका कारण हामी निरन्तर रूपमा अघि बढिरहेका छौँ। अझै पनि तपाईँको साथको अपेक्षा हामी राख्छौँ। आभारी छु मित्र। प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।